दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको रिभ्यू नयाँ भिडियोमा तपाईलाई स्वागत गर्छु। दर्शकवृन्द, आजको यस भिडियोमा कान्छी सिरियलको रिभ्यू लिएर आएको छु। गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी हामीले के के देख्न पाउनेछौँ भनेर एउटा छोटो रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला पनि भनेर भन्न चाहेँ। दर्शकवृन्द, आखिर ती सोझी कान्छीलाई यति बेला धेरै नराम्रो व्यवहार गरिरहेका छन्। घरमा ती आफ्नी सासू, मामा ससुरा तथा बजै सासूले उनलाई मार्ने भनेर जुन प्लान बनाइरहेका थिए त्यो प्लान यति बेला असफल भएको अवस्था छ। रातिमा उनीमाथि खुकुरी प्रहार गर्न गए ती चोथाले सासू र ती मामाले भने उनी बिहान भइसकेपछि उनी त्यहाँबाट ज्यान जोगाउनको लागि आफ्नो छोरी बोकेर, झोला बोकेर उनी हिँड्न थालेको बेलामा फेरि ती पापिनी सासूले कुन नाटासँग जान थालिस् भनेर उनले नराम्रो आरोप र अपशब्द बोल्दै भन्दै थिइन् र म यहाँबाट जान्छु भनेर उनी हिँडेकी, तपाईँहरू पैसाको लागि जे पनि गर्न सक्नुहुने रहेछ भनेर उनी हिँड्न थालेकी कान्छीलाई उनलाई मार्न भनेर ती नालायक ती मामा र सासू उनीमाथि खनिँदै गर्दा आखिर भगवान जस्ता ती देवरले प्रहरी लिएर उपस्थित भए। दर्शकबिन, प्रहरी लिएर उपस्थित हुँदै गर्दा त्यहाँ कान्छीको बालबाल ज्यान बचेको छ। कान्छीलाई नत्र तिनीहरूले मार्ने थिए। दर्शकबिन, मार्ने नै योजना बनाएका थिए बिचरा कान्छी। सागरको अत्तो पत्तो छैन अहिलेसम्म। घरको त्यो व्यवहारले उनी अक्क दिक्क भएकी छिन्। जस्तो परिस्थिति भए पनि म घरमै बस्छु भनेर घरमा गएकी ती कान्छीलाई अन्तत बस्न दिएनन्। पैसाको नाममा जे पनि गर्दा रहेछन् उनीहरूले, पैसा भएपछि जे पनि गर्ने रहेछन् भन्ने कुरो कान्छीले बुझिन्। सागरको नाममा भएको पैसा बिमाको रकम निकालेर उनीलाई घरबाट निकाल्ने प्लान। आखिर मान्छे मरेको छ जिउँदैछ अहिलेसम्म अत्तो पत्तो छैन। उनीहरूलाई बिमाको रकम निकाल्न अति बेला हतार भइसकेको अवस्था छ। दर्शकबिन, आखिर अब त्यहाँ उनलाई कुट्ने गर्दाखेरि ती सन्तोषले कान्छीको ज्यान बचाएका छन् यति बेलाको समयमा भने उता कान्छीको घरमा पनि त्यस्तै भाँडमैलो हुने देखिएको छ। अर्काको नासो भन्दै कृत्रिम भुँडी देखाएर लिएका ती कान्छीका भाइले अन्तत उनले नाटक गरेर कान्छीको भाइलाई फसाउनको लागि गरेकी रहेछन् भन्ने त्यो पुष्टि भएको छ। किनभने उनकी साथीले ती कान्छालाई फोन गरेर त्यो त नौटङ्की आइमै हो, त्यसले तपाईँलाई फसाउनको लागि यतिसम्म गरेकी हो भनेर त्यहाँ उनले भनिरहेको अवस्था। तिनले ठुलेसँग दाईसँग चाहिँ मैले अब के गर्ने होला दाई यस्तो यस्तो भनेर फोन गरेकी थिएँ, त्यो त नाटक हो गरेकी रहेछ भनेर उनले सल्लाह गर्दै थिए। त्यत्तिकैमा उनले पछाडि गएर सुनेकी थिइन् कान्छीकी त्यो श्रीमती भनाउँदैले उनले कपडा कोचेर हिँडेको त्यो लगभग थाहा भइसकेको छ र उनले फेरि गोठमा आएर उनीसँग सोध्दै गरेकी थिइन् र सोध्दै गर्दाखेरि मैले अब चेक गर्छु तिम्रो के छ कि छैन पेटमा भनेर भन्दै गर्दा उनी त्यहाँबाट पेट दुख्यो भनेर बहाना बनाएर निस्किएर गएकी थिइन्। दर्शकबिन, उनी त्यहाँबाट निस्केर गइसकेको अवस्था छ र उनी हक्क न बक्क भएका छन्। अब तिनी निस्केर त गइन्, टोयलेट गइन् कि या भागिन् त, त्यसको त्यो थाहा पाउनका लागि हामीले अब आउने एपिसोड कुर्नुपर्छ। हो दर्शकबिन, उता कान्छीलाई भने अब यति बेला राहत मिलेको छ। जब सन्तोषले त्यहाँ प्रहरी लिएर आए उनले भनेकी छिन् तपाईँहरूले देखिसक्नुभयो म माथि के भयो, अब यहाँहरूलाई तपाईँले जे गर्न मन लाग्छ गर्नुहोस् भनेर भनेकी छिन्। मलाई मार्नको लागि आएका थिए, म ज्यान जोगाउनलाई भागेको थिएँ, राति पनि मलाई मार्ने कोसिस गरे भनेर उनले भनिरहेको अवस्था छ। र सन्तोषले पनि अब तपाईँहरूले कानुनी कारबाही गर्नुहोस्, मैले आमाले त घेला मात्रै गर्नुहुन्छ भन्ने सोचेको थियो भाउजूलाई, तर यतिसम्म गर्नुभयो त्यो चाहिँ अत्यन्त दुःख लाग्दो छ, तपाईँहरूले अब लैजानुहोस् भनेर अब जेलको चिसो छेडी खुवाउनलाई उनले जेल पठाएका छन्, यानि कि प्रहरीको जिम्मा लगाएका छन्। यति बेला ती चोथाले सासू र त्यो पापी मामाले अब जेलको चिसो अब खानै पर्छ, उनीहरू अब निक्लिनु हुँदैन र सागरको इन्ट्री हुनुपर्छ। किनभने सागर नआइकन कान्छीले साह्रै दुःख पाएकी छिन् यति बेलाको समयमा। दर्शकबिन, अब अगाडि के होला त? हामीले के सधैँ यस्तै कान्छीको पीडा मात्रै देख्न पर्ने हो त? के सधैँ कान्छीले नै दुःख पाउने हुन्, कान्छीको आँसुले नै चल्ने हो त? यहाँ कान्छीको आँसु कहिलेसम्म देख्ने त? कान्छीको खुसी पनि हामी देख्न चाहन्छौँ पनि भन्न चाहेँ आजको बसाइमा। र सागर छिट्टै आउनुपर्छ र उता ती नाटकी आइमाईलाई पनि कारबाही गर्नुपर्छ भनेर भन्न चाहेँ आजको बसाइमा। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।
च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, नमस्ते।